फ्लड लाइट सहितको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमै। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। रूपन्देहीमा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान केही समयपछि रातको समयमा पनि खेल्न मिल्ने गरी तयार हुँदैछ। अबको 1-1.5 महिनाभित्र फ्लड लाइट जडान गरी रातिको समयमा पनि खेल्न मिल्ने देशकै पहिलो इन्टरनेसनल क्रिकेट मैदान बन्न लागेको हो। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुँवरको लगानीमा तिलोत्तमा नगरपालिका 17मा निर्माणाधीन एक्स्ट्राटेक ओभल निजी क्षेत्रबाट बनेको देशकै पहिलो व्यावसायिक क्रिकेट मैदान हो। रङ्गशालामा फ्लड लाइट जडान अन्तिम चरणमा पुगेको लगानीकर्ता विनोद कुँवरका दाजु समेत रहेका एक्स्ट्राटेक ओभल क्रिकेट मैदानका म्यानेजर सूर्य कुँवरले जानकारी दिएका छन्। लाइट जडानका लागि पिलर बनाउने काम यसअघि नै सकिएको छ। कुँवरले भने अबको 15-20 दिनमा भारतबाट लाइट आइपुग्नेछ, त्यसपछि सबै कुरा टेस्टिङमा जानेछौँ। धेरै काम एकसाथ भइरहेको छ। प्र्याक्टिसका लागि 6वटा पिच मध्ये 2वटा ढलान भइसकेको छ। फ्लड लाइटका उपकरण ग्राउन्डमा झर्ने दिन आफू पनि नेपाल आइपुग्ने विनोदले बताएका छन्। 4 बिघा 13 कट्ठा क्षेत्रफल ओगटेको मैदानलाई 5 वर्षभित्र एकाडेमी सहितको सुविधा सम्पन्न क्रिकेट स्टेडियमका रूपमा विकास गरिनेछ। स्टेडियमको डिपिआर अनुसार अहिलेसम्म 45% काम भएको छ। 9 महिनामा तयार भएको क्रिकेट मैदान गएको वर्ष 2080 फागुन 28मा उद्घाटन गरिएको थियो। उद्घाटनको भोलिपल्टदेखि एक्स्ट्राटेक लिजेन्ड कप प्रतियोगिता गरी मैदानको सफल परीक्षण भएको थियो। 60 करोड रुपियाँ लगानीमा निर्माणाधीन रङ्गशालामा जग्गाका लागि मात्र 7 करोड खर्च भएको छ। खेलाडी dressing room, media box, VIP box लगायत संरचना निर्माणको काम अहिले जारी छ। नारायणी पश्चिमसहित सिङ्गो देशकै गेम डेभलपमेन्टका लागि राष्ट्रिय स्तरको क्रिकेट मैदान तयार भएको छ। एक्स्ट्राटेक ओभलका ब्रान्ड एम्बेसडर शक्ति गौचन भन्छन्, अहिले पनि खेल खेलाउन सकिन्छ। अन्य पूर्वाधार निर्माणका लागि काम पनि भइरहेका छन्। शिलान्यास भएको 8 महिनामा मैदान तयार भएको थियो। यहाँ विभिन्न चरणका काम गर्ने योजना छ, जसअनुसार अहिले पनि कामहरू भइरहेका छन्। उनका अनुसार 15-20 हजार दर्शक क्षमताको प्याराफिट बनाउन सकिने अवस्था रहेको र हाल 2-3 हजार दर्शक क्षमताको रङ्गशाला तयार भएको छ। रङ्गशालामा खेल सञ्चालनका लागि साथै आवासीय सुविधा सहित एकाडेमी सञ्चालन गरेर क्रिकेट खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको ब्रान्ड एम्बेसडर शक्ति गौचनले बताएका छन्। नयाँ वर्ष 2025 का लागि विनोदले छुट्टै नयाँ प्रोजेक्ट ल्याउने बताएका छन्। नेपाली क्रिकेटलाई माथि पुर्याउनका लागि सरकार, क्यान र आफू एक आपसमा मिलेर काम गरी आआफ्नो दायित्व पुरा गर्ने विनोदले बताएका छन्। नेपालमा धेरै रङ्गशाला अल्पत्र रहेको अवस्थामा विनोदले थालेको प्रयासलाई कमैले पत्याएका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले तिलोत्तमामा बनेको क्रिकेट मैदानले यस क्षेत्रको विकास र खेल पर्यटनमा ठूलो अवसर सिर्जना गर्ने आशा लिएको बताएका छन्। यसले खेलाडी उत्पादनका साथै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गरेर आर्थिक विकास र पर्यटनमा ठूलो टेवा पुर्याउने उनको विश्वास छ। विदेशमा बसोबास गर्दै आएका विनोदले देशमै केही गर्नुपर्छ भनेर क्रिकेट क्षेत्रमा ठूलो लगानी गरेका हुन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनुपर्छ भनेर उनले व्यक्तिगत पहल र लगानीमा काम अगाडि बढाएका थिए। नेपाल फर्किन चाहने अथवा विदेशमा बसेर पनि केही गर्न चाहने मनलाई जोड्ने योजना बुनेको विनोदले बताएका छन्। कुनै एकजनाको परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगारी अथवा घर छैन भने घरसहित जिन्दगीमा आफू खुसी पार्ने एउटा काम गर्नेछौँ, विनोदले आफ्नो युट्युब च्यानल मार्फत भनेका छन्। समाजमा इम्प्याक्ट पार्ने गरी एउटा काम गर्छौँ। यो अभियान संसारभर हामी बनेर जानेछ भन्नेमा म आशावादी छु। यसमा कसैले साथ नदिए पनि एक्लै लड्ने अठोट मैले लिएको छु। अहिले धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूको नाम म बिस्तारै खुलाउँदै जानेछु। त्रिवी क्रिकेट मैदानलाई पनि सरकारले व्यवस्थित बनाउँदैछ। फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढेको छ भने चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम पनि अहिले धमाधम चलिरहेको छ। विकाससँगै देशका निजी क्षेत्र सरकारी पक्षबाट धमाधम क्रिकेट मैदानमा लगानी भइरहेको छ।